Sponsored by BS Niketan College, committed for excellence in education.
CG Washing Machine. Balance credibility हो एबीसी न्यूज। म प्रतिमा, कार्यक्रम हो Hot News Express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्यूजको फरक र स्पेशल प्याकेज हो Hot News Express. Hot News एक्सप्रेसबाट तपाईले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्यूजबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले अब कसैले शहीद हुनु नपर्ने गरी लोकतन्त्रको संस्थागत विकास गरिनुपर्ने बताउनु भएको छ। शहीद दिवसका अवसरमा शान्ति तथा पुनर्निर्माण मन्त्रालय र राष्ट्रिय शहीद तथा शान्ति स्मारकले आइतबार गोकर्णमा आयोजना गरेको राष्ट्रिय शहीद एवं बरपिपल वृक्षारोपण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रपति भण्डारीले सही लोकतान्त्रिक अभ्यासले नै लोकतन्त्रको जरो बलियो हुने बताउँदै अब कसैले शहीद बन्नु नपर्ने वातावरण सृजना गरेमा मात्र शहीदप्रति सच्चा श्रद्धाञ्जली हुने धारणा राख्नुभयो। सरकारले विक्रमसम्म 2071 देखि 2080 सम्मलाई वन दशक घोषणा गरेकाले यसले जलवायु परिवर्तन र तापमानलाई सन्तुलनमा ल्याउने विश्वास व्यक्त गर्दै उहाँले पुर्खाले बर र पीपलको बिरुवा रोप्ने प्रचलन वातावरण सन्तुलन कायम राख्न चलाएको कदमप्रति सबैको ध्यान जानुपर्ने धारणा पनि राख्नुभयो। शहीद परिवारजनले राजनैतिक दलका नेताहरूले शहीदको र बलिदानीलाई अपमान र शहीदका नाममा राजनैतिक खेती गरिरहेको आरोप लगाएका छन्। शहीद दिवसका अवसरमा आयोजना गरिएको राजधानीमा आयोजित साक्षात्कारमा शहीद परिवारजनले वर्तमान राजनैतिक दलका नेताहरूले शहीदको नाममा खेती गरेर अपमान गरेको आरोप लगाएका छन्। शहीद गंगालाल श्रेष्ठका भाइ विजयलाल श्रेष्ठले नेताहरूले इतिहास भुले पनि जनताले कहिल्यै नभुल्ने विश्वास व्यक्त गर्नुभयो। अर्का शहीद सगुन ताम्राकारकी आमा जया ताम्राकारले शहीद परिवारलाई राज्यले केही दिन नसकेको भन्दा पनि देश र जनतालाई घात गरेकोमा चिन्ता व्यक्त गर्नुभयो। शहीद प्रधुम्न खड्काकी श्रीमती प्रभा खड्काले राज्यले शहीद परिवारलाई उपेक्षा गरेको बताउनुभयो। दोस्रो जनआन्दोलनका घाइते मेघराज आचार्यले जनताका लागि लोकतन्त्र भन्ने चीज कागलाई बेल पाक्यो हर्षना बिस्मा जस्तै भएको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कुनै पनि हालतमा निर्वाचन नरोकिने बताउनु भएको छ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवसँगको भेटवार्ताका क्रममा प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। सरकार चुनावको मिति घोषणाको तयारीमा रहेको बताउँदै प्रधानमन्त्री प्रचण्डले निर्वाचन गरेरै छाड्ने बताउनुभयो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री प्रचण्ड र प्रमुख निर्वाचन आयुक्त यादव बीच स्थानीय तहको निर्वाचनको मिति घोषणाको तयारीबारे छलफल भएको छ। प्रमुख आयुक्त यादवले चुनाव सम्बन्धी विधेयकहरू पाउन साथ आयोगले आफ्नो कामलाई तीव्र पार्ने बताउनु भएको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले तोकिएकै समयभित्र तीनै तहको निर्वाचन सम्पन्न नभए मुलुक संकटतिर जाने बताउनु भएको छ। देउराली जनता फार्मास्युटिकल्सको 26औं वार्षिक उत्सवका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा सभापति देउवाले यस्तो बताउनुभयो। तोकिएको समयमा तीनै तहको निर्वाचन नभए संवैधानिक संकट निम्तिने भन्दै उहाँले असन्तुष्ट पक्षहरूको माग सम्बोधन गर्दै निर्वाचनमा केन्द्रित हुनुपर्नेमा जोड़ दिनुभयो। असन्तुष्ट पक्षको माग सम्बोधन गर्न नेपाली कंग्रेस सधैँ तयार रहेको भन्दै उहाँले तत्काल आन्दोलनमा जान आवश्यक नरहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधन विधेयक देशको हितमा नरहेकाले आफू विरोधमा रहेको बताउनु भएको छ। शहीद दिवसको अवसरमा आइतबार काठमाडौँको माइती घरमा नेपालको राष्ट्रिय झण्डा फहराउँदै अध्यक्ष ओलीले संविधान संशोधनले मुलुक विखण्डन हुने खतरा रहेकाले विरोध गरेको बताउनुभयो। अहिलेको आवश्यकता चुनाव भएको बताउँदै अध्यक्ष ओलीले चुनावको मिति घोषणा गर्नतिर सरकार लाग्नुपर्नेमा जोड़ दिनुभयो। उहाँले मुलुकलाई बर्बादी र संकटकालमा फस्न नदिन एमाले अग्रणी भूमिका खेल्ने धारणा पनि राख्नुभयो। उहाँले राष्ट्रियताका विषयमा अडिग रहँदा राष्ट्र विरोधीले विरोध गरेको आरोप पनि लगाउनुभयो।
उहाँले मुलुकलाई अगाडि बढाउनका लागि सबै एक हुनुको विकल्प नरहेको बताउनुभयो। यसै राष्ट्रकवि घिमिरेले राष्ट्रियताको भावना युवाहरूमा पाउँदा आफू हर्षित भएको बताउनुभयो। नेपाली राष्ट्रिय देशभक्त युवा समाजको अगुवाईमा फहराइएको झण्डा अहिलेसम्मकै ठूलो भएको दावी गरिएको छ। 10 मिटर अग्लो र 7.5 मिटर चौडाइ रहेको राष्ट्रिय झण्डा करिब 8 किलो वजनको रहेको बताइएको छ। उक्त झण्डा 83 मिटर रातो कपडा, 26 मिटर निलो कपडा र 23 मिटर सेतो कपडाले बनाइएको आयोजकले जनाएका छन्। उप प्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधिले आफ्नो लोकप्रियता बढाउनका लागि एमाले राष्ट्रियताका विषयमा भ्रम फैलाएको आरोप लगाउनु भएको छ। पर्वतको कुस्मास्थित शहीद स्मारक आवासीय माध्यमिक विद्यालयको रजत जयन्ती समारोहलाई सम्बोधन गर्दै उप प्रधानमन्त्री निधिले यस्तो बताउनु भएको हो। एमालेलाई संघीयता नचाहेकाले राष्ट्रियताको नाममा अनावश्यक भ्रम फैलाउने काम गरेको मन्त्री निधिले आरोप लगाउनुभयो। उप प्रधानमन्त्री निधिले मधेसी जनतालाई अर्को देशको देख्ने र हिमाल पहाड़को दूरी बढाएर मुलुकमा अस्थिरता ल्याउने काम एमाले गर्न खोजेको बताउँदै मधेसीले उठाएका जायज माग समेत एमाले पूरा गर्न नखोजेको धारणा राख्नुभयो। संविधानको पूर्ण कार्यान्वयनका लागि मुलुकमा निर्वाचन गर्नुपर्ने अहिलेको प्रमुख राष्ट्रिय आवश्यकता रहेको भन्दै मन्त्री निधिले निर्वाचन गराउनका लागि भए पनि संविधान संशोधनमा सघाउन एमालेलाई आग्रह गर्नुभयो। नेपाली कंग्रेसका नेता समेत रहनुभएका उप प्रधानमन्त्री निधिले संविधान संशोधनका लागि एमाले पछिल्लो समयमा देखाएको लचकता सकारात्मक रहेको बताउनुभयो। संविधानको पूर्ण कार्यान्वयनका लागि आगामी एक वर्षभित्रमा सबै तहको निर्वाचन गर्न सरकार लागि परेको समेत मन्त्री निधिले जानकारी दिनुभयो। नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले संविधानमा सबैको स्वामित्व नभएसम्म कार्यान्वयन हुनै नसक्ने बताउनु भएको छ। माओवादी नेता रामरिझन यादवबाट लिखित पुस्तक ब्ल्याकआउटको आइतबार काठमाडौँमा सार्वजनिक गर्दै संयोजक भट्टराईले संविधानले सबैको भावना समेट्न नसकेको भन्दै सबैको स्वामित्व नभएसम्म कार्यान्वयन हुनै नसक्ने बताउनुभयो। उहाँले राष्ट्रिय एकता र विकासको सपना पूरा गर्नका लागि पनि सर्वस्वीकार्य हुने संविधान आवश्यक रहेको धारणा राख्नुभयो। उहाँले मधेस लगायत मुलुकभर रहेका आदिवासी जनजातिको अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड़ दिँदै उचित क्लस्टर मिलाएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले अहिलेको संविधान विभेदकारी रहेको भन्दै संशोधन हुनुपर्ने धारणा राख्नुभयो। उहाँले अहिलेको संशोधनले जातीय विभेदको अन्त्य नहुने भन्दै त्यसो नभएसम्म विरोध जारी रहने बताउनुभयो। उहाँले संविधान पुनर्लेखनमा समेत जोड़ दिनुभयो। पुस्तक जनआन्दोलन 2046 का शहीद चितवनका गणेश पौडेलका सुपुत्र सुभाष, जनयुद्धका प्रथम शहीद दिलबहादुर रम्तेलकी आमा किरगाउँली, बुबा सेती रम्तेल लगायत शहीद परिवारले संयुक्त रूपमा विमोचन गरेका हुन्। निर्वाचन आयोगले अब प्रत्येक वर्ष फागुन 7 गतेलाई निर्वाचन दिवसको रूपमा मनाउने भएको छ। नेपालमा पहिलो पटक 2015 साल फागुन 7 गते आम निर्वाचन भएको थियो। सोही आम निर्वाचन प्रारम्भ भएको दिनलाई आयोगले निर्वाचन दिवसका रूपमा मनाउन लागेको हो। 2015 सालको आम निर्वाचनमा नेपाली कंग्रेसले 2/3 बहुमत अर्थात 74 सीट प्राप्त गरेको थियो। उक्त निर्वाचनमा 16वटा राजनैतिक दलले भाग लिएका थिए। निर्वाचन आयोगले आयोजना गर्ने पहिलो निर्वाचन दिवस विशेष कार्यक्रममा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुखले मुख्य अतिथिका रूपमा भाग लिनुहुनेछ। लोकतन्त्रको मेरुदण्डका रूपमा रहेको आवधिक निर्वाचन प्रारम्भ भएको 58 वर्षपछि आयोगले पहिलो पटक भव्यताका साथ दिवस मनाउने तयारी गरेको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। मुलुकमा 2054 सालपछि स्थानीय निकायको चुनाव हुन सकेको छैन, जसका कारण 35 वर्ष उमेर समूहका 80 लाख नागरिकले स्थानीय तहको निर्वाचनको मतदानमा भाग लिन पाउने नागरिक अधिकारबाट वञ्चित हुँदै आएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान अनुसार आगामी 2074 साल माघ 7 गते भित्र संघीय, प्रदेश र स्थानीय तहको निर्वाचन गरिसक्नुपर्ने पूर्व सन्ध्यामा आयोगले निर्वाचन दिवसको समेत किटानी गरेको हो। अब पालो हट रिपोर्टको।
Hot News Express.
देश र जनताको अधिकारका लागि भन्दै जीवन त्याग गर्ने शहीदप्रति सम्मान गर्दै आइतबार शहीद दिवस मनाइयो। नेपालमा प्रत्येक वर्ष माघ 16 गते शहीद दिवस मनाइन्छ, तर शहीदको वास्तविक सपना पूरा गर्न पछिल्लो राजनैतिक नेतृत्व सफल नभएको गुनासो सर्वत्र बढेको छ।
निरङ्कुश जहानीय राणा शासन विरुद्ध आफ्नो ज्यानको बलिदान दिएका वीर शहीदको सम्झनामा प्रत्येक वर्ष शहीद दिवस मनाउने चलन छ। नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउन जहानीय राणा शासनको विरुद्धमा आवाज उठाउँदा शहीद शुक्रराज शास्त्रीलाई विक्रम सम्वत 1997 माघ 10 गते टेकु स्थित पचलीमा मृत्युदण्ड दिएको थियो। शहीद धर्मभक्त नाथेमालाई सिफलमा विक्रम सम्वत 1997 कै माघ 13 गते र गंगालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा मृत्युदण्ड दिएको थियो। देश र जनताको स्वतन्त्रता र मुक्तिका लागि चार शहीदले दिएको योगदानलाई सम्मान गर्दै सरकारले सार्वजनिक बिदा दिएर शहीद दिवस मनाउने गरेको छ। आजकै दिन पञ्चायती व्यवस्था, तानाशाही राजतन्त्र विरुद्धको क्रान्ति एवं लोकतान्त्रिक जनआन्दोलनमा ज्यान बलिदान गरेकाहरूको सम्मानमा यो दिवस मनाइन्छ। तर व्यवस्था परिवर्तनको आन्दोलनमा ज्यानको आहुति दिने शहीदको सही सम्मान भने हुन नसकेको गुनासो आम मानिसले गर्ने गरेका छन्।
पर्सेन्टेजको हिसाबमा मूल्याङ्कन गर्ने हो भने 1% पनि शहीदहरूको सपना साकार भएको छैन। यही शहीदहरूको सपना साकार नभएको कारणले यो देशमा अहिलेसम्म अनेक किसिमको राजनीतिक बखडा निस्किरहेको।
अहिलेसम्म शहीदको सपना पुरा भएको छैन। शहीदहरूले देखाएको बाटोमा मुलुक पुग्न सकिरहेको अवस्था छैन। शहीदहरू भन्दाखेरि 1997 सालका शहीददेखि लिएर अहिलेसम्मका शहीदहरूले हामीले सम्झँदाखेरि व्यक्तिगत रूपमा अहिले मुलुकमा स्वतन्त्रता आएको छ अनि बहुदलीय व्यवस्था आयो, बहुदलीयबाट गणतन्त्रसम्म आइपुग्यो। तर अहिलेसम्म हेर्दाखेरि मुलुकमा जुन ढङ्गको संरचना छ, यो समावेशी बनाउनु पर्ने मुलुकलाई अहिलेसम्म समावेशी बनाउन सकिरहेको छैन।
व्यवस्था परिवर्तन भए पनि त्यसपछिका राजनीतिक नेतृत्वको सोच र शैली परिवर्तन गर्न नसकेकोले शहीदको वास्तविक सपना अधुरो र अपुरो नै रहेको छ। हाँसी हाँसी जीवनको बलिदानी दिने ती अमर शहीदको वास्तविक सपना पूरा गर्न राजनीतिक नेतृत्व सच्चिनु पर्नेमा अधिकांशको जोड छ।
जुन एउटा पहिले चारजना शहीदले दिएको शहीदको बलिदान भनेको प्रजातन्त्र ल्याउन र अहिले हामीले दिएको बलिदान भनेको योगदान भनेको जुन एउटा लोकतन्त्र र गणतन्त्र कालखण्डमा गरिएको कुराहरूलाई 365 दिनसम्म शहीदको कसरी मान र गर्नुपर्ने ठाउँमा कति अपमान भयो भन्ने कुराहरू यहाँहरूले सर्लङ्ग देख्नुहुन्छ। एकछिन आएर एउटा फुल चढाइदिएको भरले त्यो उसमा शालिगमा आएर उसमा चढाएर राखेको भरले शहीदको मान पुगेन।
नेपाललाई सार्वभौम स्वतन्त्र राष्ट्र निर्माणका लागि बलिदान दिने अमर शहीदको सम्झनामा उसको गरिमा र महत्त्वलाई उच्च बनाउन देशभर विभिन्न कार्यक्रम आयोजना गरी सम्झिने प्रचलन छ। तर शहीदको सपना पूरा गर्न राजनीतिक दलहरू एकाकार नभएसम्म वास्तविक रूपमा शहीदको सम्मान हुन सक्दैन। क्यामेरा पर्सन भविन्द्र कुलुङका साथ एबीसी रिपोर्टर अवतार राई, काठमाडौँ।
Hot News Express.
कुराकानीका लागि न्यूज सेन्टरमा एबीसी रिपोर्टर अवतार राई हामीसँग हुनुहुन्छ। अवतारजी,
हजुर प्रतिमाजी,
शहीद दिवस कसरी मनाइयो?
शहीद दिवस विशेष गरेर नेपालमा विभिन्न जिल्लाहरू सँगसँगै काठमाडौँमा पनि महानगरपालिकाले विशेष कार्यक्रम गरी मनाएको छ। यो कार्यक्रम विगत वर्ष झैँ यस वर्ष पनि विशेष गरेर सप्ताहव्यापी रूपमा कार्यक्रम मनाइएको छ। नेपाल सरकार अर्थात् राज्यको तर्फबाट 2012 सालमा तत्कालीन राजा महेन्द्र को तर्फबाट नगरपालिकाले यो कार्यक्रम विशेष रूपमा मनाउने भनिएपछि सरकारको तर्फबाट चाहिँ विशेष गरेर महानगरपालिकाले नै यो कार्यक्रम मनाउँदै आइरहेको छ र कार्यक्रममा विशेष गरेर शहीदहरूलाई सम्झिने, शहीदहरूको मूर्तिमा माल्यार्पण गरिने त्यो कार्यक्रम गएर मनाइन्छ। त्यो सँगसँगै विभिन्न जिल्लाहरूमा, प्रत्येक जिल्लाहरूमा त्यहाँ रहेका क्रियाशील सङ्घ संस्था, त्यहाँ रहेका राजनीतिक दलहरूको सहभागितामा एकमुष्ट रूपमा शहीदहरूलाई विभिन्न कार्यक्रमका साथ सम्झिने क्रम विगतमा पनि थियो र यस वर्ष पनि त्यसरी नै मनाइयो।
शहीद दिवस मनाइरहँदा शहीद परिवारका सदस्यहरूको धारणा कस्तो पाउनुभयो?
विशेष गरेर शहीद दिवस मनाइरहँदाखेरि शहीद परिवारहरू भने विशेष गरेर शहीदप्रति राज्यले गरेको व्यवस्थाप्रति उनीहरू एकदम चिन्तित छ। विशेष गरेर राज्यले शहीदप्रति गर्नुपर्ने व्यवहार, उनीहरूको सम्मानमा गर्नुपर्ने जे जति प्रयास हो त्यो हुन सकेको छैन भन्ने परिवारहरूको गुनासो छ। विशेष गरेर जुन जुन व्यवस्था परिवर्तनहरू भए नेपालमा, निरङ्कुश पञ्चायती व्यवस्था, पछिल्लो समयमा राजतन्त्रको अन्त्य, त्योभन्दा अगाडि जुन चार शहीदले नेपालमा झानिया राणा शासनको अन्त्यका निमित्त जुन हाँसी हाँसी बलिदानी दिएका थिए, त्यो बलिदानीमा टेकेर आज जुन राजनीतिक दलहरू र त्यसका नेतृत्व वर्गले जे जति यो परिवर्तनमा आफ्नो नेतृत्व लिइरहेका छन्, उनीहरूले चाहिँ त्यो नेतृत्व परिवर्तनले मात्र खेले, तर शहीदहरूप्रति उचित रूपमा परिवर्तनको हिस्सा जुन रूपमा शहीदहरूलाई दिनुपर्थ्यो त्यो दिन सकेन भन्ने उहाँहरूको गुनासो छ। त्यो सँगसँगै जुन खालको परिवर्तन अर्थात् शहीदहरू जुन सपना लिएर आफ्नो जीवन बलिदानी दिएका थिए, त्यो बलिदानी त्यो सपनामा चाहिँ कुठाराघात भयो भन्ने नै छ। र विशेष गरेर शहीद परिवारहरू जो रहनु भएको छ उहाँहरूप्रति पनि राज्यले सकारात्मक दृष्टिकोण भएको छैन भन्ने नै छ। प्रतिमाजी,
अवतारजी, प्रत्येक वर्ष शहीद दिवस त मनाइन्छ, तर पनि शहीदको सम्मान किन हुन नसकेको?
विशेष गरेर राज्यले अर्थात् भनौँ विभिन्न क्रियाशील सङ्घ संस्था, राजनीतिक दलहरूले शहीदहरूलाई विशेष रूपमा सम्झनाका लागि प्रत्येक वर्ष माघ 16 गते आजकै दिन विभिन्न कार्यक्रमहरू गरेर सम्झिने त गर्छन्। तथापि पनि के छ भने राज्यले सम्झिने भनेको बनेका मूर्तिहरूमा माल्यार्पण गरेर त्यो सँगसँगै फुल अबिरले मात्र उहाँहरूलाई सम्झिने क्रम छ। तथापि राज्यले जे जति उहाँहरूलाई सम्झिनका लागि भनेको परिवर्तनहरू जुन व्यवस्था परिवर्तनका निमित्त सपनाहरू उहाँहरूले साँचेर बलिदान दिनुभएको थियो, त्यो सँगसँगै त्यही बलिदान अर्थात् भनौँ त्यही बलिदानीको सपनालाई साकार बनाउनका निमित्त राज्यले खेल्नुपर्ने भूमिका त्यो सकारात्मक नभएको हो भन्ने नै छ।
शहीदहरूप्रति के गरे उहाँहरूप्रति चाहिँ सम्मान होला, अथवा भन्नुपर्दा राज्य चाहिँ कति जिम्मेवार छ शहीदहरूको सम्मानमा?
विशेष गरेर शहीदहरूको सम्मानमा राज्यले भनेको पछिल्लो समयमा जे जति चर्चा परिचर्चा छ, शहीद दिवस मनाउने क्रममै पनि विभिन्न ढङ्गले आलोचना टीका टिप्पणीहरू पनि हुने गरेको छ। शहीद दिवस चाहिँ वास्तवमा शब्दमा मात्र मनाउने गरिन्छ, वास्तविक रूपमा शहीद दिवस चाहिँ यसरी मनाइयोस् भन्ने छ, जुन चाहिँ पछिल्लो रूपमा राजनीतिक खिचातानी शहीदको सम्मान जुन चाहिँ जीवन आहुति हाँसी हाँसी राज्यको लागि परिवर्तनको लागि जुन जीवन बलिदानी दिएका थिए, त्यो सँगसँगै पछिल्लो समयमा चाहिँ शहीद घोषणा गर्ने क्रम एक प्रकारको विकृतिको रूपमा आएको छ। शहीद पनि तल्लो घर माथिल्लो घर अर्थात् भनौँ एउटा राजनीतिक दलको एउटा शहीद, अर्को विचार राख्नेको अर्को शहीद, यो ढङ्गले घोषणा गरिँदाखेरि एक प्रकारको पछिल्लो समयमा यो आलोचनात्मक एक खालको शहीदप्रतिको अपमान जस्तो यो पनि भएको छ र राज्य यो प्रति अलिक जिम्मेवार हुनुपर्छ। शहीद चाहिँ एक प्रकारको सस्तो लोकप्रियताको लागि जो जति भागबन्दाको आधारमा पनि शहीद घोषणा गर्ने क्रम चलिरहेको छ, यसलाई रोक्नुपर्छ। र त्यो सँगसँगै शहीद परिवारहरू जो छ उहाँहरूको यकिन रूपमा उहाँहरूलाई चाहिँ राज्यले हेर्ने दृष्टिकोण सकारात्मक अझै पनि छैन। जो चाहिँ राज्यले उहाँहरूप्रति हेर्नुपर्ने दृष्टिकोण अर्थात् भनौँ उहाँहरूको सेवा सुविधाका लागि, सुरक्षाका लागि राज्यले गर्नुपर्ने दायित्वप्रति उहाँहरू सकारात्मक हुन जरुरी छ र यो प्रति परिवारको पनि धारणा एकपुष्ट त्यही छ र आम जनचासोको रूपमा पनि यो विषयलाई उठाइनुपर्छ भन्ने कुरा पनि एकमुष्ट रूपमा उठेको छ। प्रतिमाजी,
हस्, धन्यवाद अवतारजी।
हस्, धन्यवाद।
अब पालो भएको छ ट्विट अफ the day को। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौं र ट्विट अफ the डेमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले शहीद दिवसको बारेमा व्यक्त गरेका विचार र प्रतिक्रियाहरू समेटिएका छन्।
आइतबारको ट्विट अफ the डेमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले शहीद दिवसको बारेमा व्यक्त गरेका विचार र प्रतिक्रियाहरू समावेश रहेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ता नवीन ठाकुर शहीद दिवसबारे पोस्ट गर्छन्, शहीद दिवस भनेर भाषण र फूलमाला अर्पण गरेर कर्मकाण्ड गर्दैमा शहीदहरूको सपना साकार हुने कुरामा कोही विश्वस्त हुन सक्दैन। त्यस्तै अर्का ट्विटर प्रयोगकर्ता शिशिर अधिकारी ट्वीट गर्छन्, शहीद दिवस हरेक वर्ष मनाइन्छ, तर शहीद परिवारको पीडा उस्तै छ। यसको नाममा करोडौं रकम खर्चेर कार्यक्रम गर्नु साटो शहीद परिवारलाई सहयोग गर्ने कि? त्यसै सुजन श्रेष्ठ आफ्नो विचार व्यक्त गर्छन्, शहीद दिवस केवल मान्छेहरूको झुण्ड बीचको एउटा कार्यक्रम र आज एक दिनको सम्झनामा मात्र सीमित नहोस्, शहीदहरूका सपना पूरा होस्, वीर शहीद अमर रहून्। माधव पौडेल पनि शहीद दिवसकै बारेमा लेख्छन्, शहीदहरूले गर्दा देशको स्वाभिमान सधैँ उच्च राखेको यो शिर आज केही भ्रष्ट नेता र खराब राजनीतिले गर्दा झुक्न बाध्य छन्। शहीद दिवस। सुदीक्षा भूषाल पनि शहीद दिवस बारे नै पोस्ट गर्छिन्, देशको लागि ज्यान अर्पण गर्नेहरू, अरूलाई बचाई आफू मर्नेहरू सलाम छ ती शहीदहरूलाई, आफ्नो प्राण त्यागेर हाम्रो मुहारमा खुशी भर्नेहरू। शहीद दिवस। सतीश थापा पनि यसै बारे ट्वीट गर्छन्, राष्ट्रको लागि जीवन अर्पणेलाई सलाम, वीर शहीद अमर रहून्, शहीद दिवस। सबिन दाहाल पनि शहीद दिवस बारे ट्वीट गर्छन्, आज माघ 16 गते शहीद दिवस, अमर शहीदहरूले आफ्नो प्राणको योगदान भावी नेपाली जनतालाई एक दिन भए बिदा होस् भनेर गरे झैं मात्र भयो। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ, साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन गर्न सक्नुहुनेछ। हामीले तपाईँले गरेको उत्कृष्ट ट्वीटलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ। केही दिन अघि प्रमुख तीन राजनैतिक दलहरू कंग्रेस, एमाले र माओवादी केन्द्र आगामी वैशाख महिनाभित्र स्थानीय तहको निर्वाचन सम्पन्न गराउन सहमत भएका थिए। उनीहरूले माघ 15 गते भित्र नै निर्वाचन मिति घोषणा गर्ने र तयारी तीव्र रूपले अघि बढाउने भने पनि त्यो समय घर्किएको छ। दलहरू समयमा निर्वाचन गर्न अनिच्छुक जस्तो देखिएका छन्।
माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठले आइतबार दिउँसो सामाजिक सञ्जाल फेसबुकमा क्षमायाचना सहितको एउटा स्ट्याटस पोस्ट गरे। स्ट्याटसमा श्रेष्ठले लेखेका छन्, मैले केही दिन अघि नेपालगञ्जको पत्रकार सम्मेलनमा एक साताभित्र स्थानीय निर्वाचनको मिति घोषणा हुन्छ भनेको थिएँ। मेरो आशय माघ 15 भित्र घोषणा हुन्छ भन्ने थियो। मैले उक्त कुरा निर्वाचनको घोषणा गर्न पर्ने राष्ट्रिय आवश्यकता र सल्लाह एवं समझदारीको आधारमा गरेको थिएँ। त्यसपछि काठमाडौँमा बसेको तीन पार्टीको बैठकले पनि सोही निष्कर्ष निकालेको थियो र प्रमले समेत सार्वजनिक रूपमा भन्नुभएको थियो। त्यसका बावजुद निर्वाचन घोषणा उक्त मितिभित्र हुन सकेन। त्यस निम्ति म जनसमुदायसँग क्षमा याचना गर्दछु। तर म फेरि पनि पूर्ण गम्भीरताका साथ भन्छु, यथाशीघ्र निर्वाचन घोषणा गरिनुपर्छ। देशको सामु अर्को कुनै पनि सकारात्मक विकल्प छैन। नेता श्रेष्ठले अन्तर्मनले नै यो स्ट्याटस पोस्ट गरे कि सार्वजनिक खपतको लागि भने होलान्, त्यो समीक्षा समयले गर्नेछ। तर सबैलाई लागेको थियो माघ 15 भित्र निर्वाचन आयोगले माग गरे अनुसार निर्वाचन सम्बन्धी कानूनहरू बन्नेछन्, सरकारले स्थानीय तहको निर्वाचनको घोषणा गर्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्ला सार्वजनिक भाषणमा बारम्बार दोहोर्याउँदै आएका थिए, वैशाखको अन्तिम साता या जेठको दोस्रो सातासम्म स्थानीय तहको निर्वाचन हुनेछ। तर अन्ततः निर्वाचन हुने समय सीमा लगभग कटेको छ। प्रधानमन्त्री स्वयं माघ 15 गतेभित्र स्थानीय तहको निर्वाचन मिति घोषणा गर्ने भन्दै हिँडे पनि मिति घोषणा हुन सकेन। 2074 माघभित्र तीन तहको निर्वाचन गर्नै पर्ने संवैधानिक बाध्यतालाई नेपालका राजनीतिक दलहरूले फेरि पनि लत्याउने नियत देखा परेको छ। जेठ 15 भित्र निर्वाचन नभए कमसेकम 2074 मक्सिर अघि नै कुनै पनि निर्वाचन हुने छैनन्। मक्सिरमा स्थानीय तहको निर्वाचन पुगे माघ 7 सम्म प्रदेश र संघीय संसदको निर्वाचन हुने छैन। यसको मतलब सिधा हुनेछ, सरकार र राजनीतिक दलहरू फेरि पनि संविधानलाई मिच्नेछन्, आफू खुसी व्याख्या गर्नेछन् र अन्तिममा भन्नेछन् हामी सहमति गर्दैछौँ, यसै कारण निर्वाचन हुनमा केही ढिलाइ भयो।
गत साउन 24 गते नेपाली कांग्रेसको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्ड र उनको नेतृत्वको सरकार अहिले 6 महिनामा कोल्टी फेर्दैछ। चुनावको मिति घोषणा गर्ने समयमा प्रधानमन्त्रीले खुकुरीको धारमा हिँडेको भन्दै निरीहता प्रदर्शन गर्नु बाहेक नयाँ केही देखिँदैन सरकार प्रमुखको कुरा सुन्दा। देशको कार्यकारी प्रमुख संविधान कार्यान्वयन गराउन मुख्य भूमिका निर्वाह गर्ने हैसियत भन्दा तल झरेको त छैन, प्रश्न उब्जिने ठाउँ छ। प्रधानमन्त्रीले प्रत्येक भाषणमा 2074 साल माघ 7 गतेभित्र 3 तहको निर्वाचन गर्न नसके संवैधानिक जटिलता आउने भने पनि मिति घोषणा गर्न डराइरहेका छन्। प्रधानमन्त्रीलाई भरथेग गरिरहेका मधेसवादी दलको धान्नै नसक्ने बार्गेनिङ र उनीहरूलाई कन्भिन्स गर्न सक्ने ल्याकतको अभावमा प्रधानमन्त्री कार्यकारी भूमिकामा कमजोर बनेका छन्। यद्यपि हिमाल, पहाड, मधेस सबैलाई मिलाएर अगाडि बढ्दै निर्वाचन घोषणा गर्ने दाबी भने गर्न छोडिरहेका छैनन्।
माघ 7 गतेसम्म 3 तहको निर्वाचन गर्न सकिएन भने संविधानकै औचित्यमाथि र अनि सम्पूर्ण अहिले सम्मका परिवर्तनका मुद्दाहरूको औचित्यमाथि नै प्रश्न चिन्ह उठ्ने र देश अप्ठ्यारो स्थितिमा जाने खतरा सरकारले गम्भीर रूपले महसुस गरेको छ। र हामी केही समयदेखि तपाईहरूले देखिराख्नु भएकै छ, देशमा एउटा राष्ट्रिय समझदारी र सहमतिको वातावरण बनाउने, मधेस पहाड हिमालका सबै समुदायको विश्वास लिएर निर्वाचनतिर देशलाई लैजानको निम्ति सरकारको तर्फबाट निरन्तर प्रयास भएको छ।
हेर्दा लाग्छ बाहिर बाहिर सबै राजनीतिक दलहरूले निर्वाचनलाई सार्वजनिक खपतको विषय बनाएका छन्। यसमा सबैभन्दा अघि प्रमुख प्रतिपक्षी एमाले रहेको छ। तर निर्वाचनका लागि आवश्यक कानून बनाउने र निर्वाचन घोषणा गर्न लगाउन सत्तापक्षलाई दबाब दिन एमाले सकेको छैन। भाषण र टुक्काबाजीबाट निर्वाचन घोषणा हुन सक्दैन। यसका लागि त आफू समेत लचिलो भएर सत्तापक्षलाई दबाब दिन सक्नुपर्ने हो। एमाले त्यो चाहेको देखिँदैन। सत्तारूढ माओवादी केन्द्र निर्वाचनप्रति विश्वासै हुन छोडेको छ। कमजोर पार्टी संयन्त्र प्रधानमन्त्रीको वरिपरि मात्र घुमिरहेको छ। बरु अहिले खाइपाई आएकै त छ, निर्वाचन भएपछि के हो के हो भन्ने परेको छ। माओवादी नेताहरूमा सत्ताको मुख्य खम्बा नेपाली कांग्रेस पनि आन्तरिक रूपमा निर्वाचनप्रति इच्छुक छैन। अपगाल जति माओवादीलाई भोकाएर आफू सुरक्षित रहेसम्म कांग्रेसलाई निर्वाचन चाहिएको छैन। मधेसवादी दलहरू त निर्वाचन हुनै नदिने, सकेसम्म अहिलेको संविधानलाई भत्ताभुङ्ग र च्याचुत पार्ने अभियानमा रहेकै छन्। अस्तित्व जोगाउन मधेसी दलको भर पर्न थालेको नयाँ शक्ति नेपाललाई पनि स्थानीय निर्वाचनप्रति विश्वास छैन। नयाँ शक्ति संयोजक डाक्टर बाबुराम भट्टराई संविधानमा सबैको स्वामित्व नभएसम्म कार्यान्वयन गराउन कठिन हुने बताउँदै निर्वाचन समयमा नभइदियोस् भनिरहेका छन्।
जबसम्म हामीले त्यसलाई पूर्णता दिँदैनौँ, यो आन्दोलन टुङ्गिँदैन। संविधानको सबैको स्वामित्व नभएसम्म चाहिँ संविधान कार्यान्वयन हुन सक्दैन। संविधान कार्यान्वयन नभएसम्म देशको राष्ट्रिय एकता पनि सुनिश्चित बन्न सक्दैन र हामी विकास र समृद्धिको हाम्रो सपना पनि पुरा हुँदैन।
खासमा तत्कालै स्थानीय तहको निर्वाचन चाहिएको जनताका लागि हो। 20 वर्षभन्दा बढी समयदेखि स्थानीय तहको नेतृत्व अभावमा देशको राज्य संयन्त्र मक्किएको छ। विकासका नाममा भ्रष्टाचार मौलाएको छ। कमसेकम स्थानीय निर्वाचन भए त्यो 5 वर्षका लागि रोकिन सक्थ्यो, तर जसले पहल गर्नुपर्ने हो उनीहरू अनिच्छुक भएपछि कसैको केही लाग्दो रहेनछ। संविधान त अबको एक वर्षभित्र तिनै तहको निर्वाचन गराउनु पर्ने दायित्व राजनीतिक दलहरूले बोकेका हुन्। ABC reporter Ganesh Khaniya, Kathmandu.
Hot News Express.
विज्ञापनित समाचारको स्पेशल प्याकेज हट न्यूज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौं, समाचार मात्र दिन्छौं तीव्र गतिमा। विज्ञापन तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्यूज सँगै रहनुहोला। नमस्कार।
Sponsored by DS Niketan College, committed for excellence in education.
CG washing machine.